क्षेत्रमा चाहिँ नि बलियो हुन्छौँ। हामीहरू आफूले गरेको कार्यहरूलाई चाहिँ नि सफलतापूर्वक चाहिँ नि अगाडि बढाउन सक्छौँ र विश्वमा चाहिँ नि नेपालीहरू पनि एउटा संवेदनशील, एउटा समृद्धिशील, एउटा विकसशील प्राणी हुन् भन्ने कुरा चाहिँ हामी साबित गर्न सक्यौँ भने त्यो प्रत्येक नेपालीलाई, हामी जुनैसुकै ठाउँमा भए पनि, हामी जुनैसुकै कार्य गरे पनि त्यो प्रत्येक नेपालीलाई त्यसले चाहिँ लाभ पुर्याउँछ। काम यो भन्ने त्यो भन्ने हुँदैन। हामी सबैले आफू आफूले गर्न सक्ने सिप, आफू आफूले गर्न सक्ने क्षमता अनुसार हरेक क्षेत्रबाट हामीले योगदान दिलायौँ। त्यहाँ चाहिँ नि हामीले सकेसम्म कसरी राम्रो गर्ने भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ भने सबै क्षेत्रको चाहिँ नि उत्थान हुन्छ, सबै क्षेत्र कुनै न कुनै हैसियतबाट चाहिँ नि विकसित हुन्छ र त्यसमा प्रत्येक नेपालीको भूमिका हुन्छ। चाहे मजदुर गर्ने नेपाली होस्, चाहे किसानी गर्ने नेपाली होस्, चाहे मिल कारखाना चलाउने नेपाली होस्, चाहे कलाकारिता गर्ने नेपाली होस्, चाहे राजनीति चलाउने कलाकारी नेपाली होस्, चाहे अन्यहरू विधामा भएका नेपालीहरू हौँ, हामी सबैले आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो सिप अनुसार, आफ्नो क्षमता अनुसार, आफ्नो बलबुत्तेले भ्याएसम्म, आफ्नो मन मस्तिष्कले भ्याएसम्म हामीले त्यसमा आफ्नो योगदान पुर्यायौँ भने सबै क्षेत्रले चाहिँ विकास गर्न सक्छ। एउटा क्षेत्रमा मात्रै विकास गरेर अर्को क्षेत्र अधुरो रह्यो भने सम्पूर्ण राष्ट्र कहिले पनि विकसित हुन सक्दैन। त्यसैले राष्ट्रको विकासमा यहाँहरू सबैको आफ्नो आफ्नो स्थानमा तपाईँहरू जहाँसुकै भए पनि, जेसुकै गरे पनि, खालि तपाईँहरूको उद्देश्य के हुनुपर्छ भने मैले आफ्नो कार्यलाई सक्दो मेरो बुद्धि र बलले भ्याएसम्म कसरी राम्रो गर्ने। तपाईँ घर गृहिणी हुनुहुन्छ भने मेरो घरलाई कसरी राम्रो गर्ने, तपाईँ किसान हुनुहुन्छ भने मैले आफ्नो किसानीलाई कसरी राम्रो गर्ने, तपाईँ मजदुर हुनुहुन्छ भने तपाईँ मजदुरीलाई कसरी राम्रो गर्ने, म कलाकार छु मैले आफ्नो कलाकारितालाई कसरी राम्रो गर्ने। त्यस्तै हाम्रो नेताहरूले पनि आफ्नो नेतागिरीलाई कसरी राम्रो गर्ने गर्दै भए त हुन्थ्यो, होइन? हुन्थ्यो नि है, गर्नुहुन्छ होला, गर्नुहुन्छ होला उहाँहरूले पनि। र उहाँहरूले गर्नुभयो भने त झन् सुनमा सुगन्ध भइहाल्यो, किनकि राजनीति भनेको त मेरुदण्ड हो, हो कि होइन? राजनीति भनेको राष्ट्रको मेरुदण्ड हो, मेरुदण्ड बलियो हुन जरुरी छ, अवश्य पनि उहाँहरूले गर्नुहुन्छ होला। यहाँहरू सबैलाई यसरी प्रत्यक्ष रूपमा भेटघाट गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लाग्यो। यो तिहारको माहौलमा यहाँहरूसँग केही समय भए पनि जुन हामीले बिताउने मौका पायौँ त्यो आफ्नो मन मस्तिष्कमा राख्नेछौँ, आफ्नो सम्झनामा राख्नेछौँ। र यो क्षेत्र मेरो लागि पहिलोचोटि म यो क्षेत्रमा आएको छु। यहाँहरूको क्षेत्रमा आएर यहाँहरूसँग यसरी प्रत्यक्ष साक्षात्कार हुने मौका पाएँ। यो उपस्थितिको लागि यहाँहरू सबैलाई धन्यवाद छ। र आजको यो कार्य त असाध्यै नै परोपकारी कार्यको लागि हामीहरू चाहिँ भेला भएका छौँ। त्रिकाल फाउन्डेसनले असाध्यै एउटा नेक कामका साथ र नेक उद्देश्यका साथ अगाडि बढेको छ। उसले आफ्नो वर्तमानको उद्देश्य राखेको छ, भविष्यको उद्देश्य राखेको छ र मलाई पूर्ण विश्वास छ यो क्षेत्रको प्रत्येक व्यक्तिले आफ्नो आफ्नो स्थानबाट त्रिकाल फाउन्डेसनलाई परिआएको खण्डमा केही न केही अवश्य पनि सहयोग गर्नुहुनेछ, हातेमालो गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँहरू सबैलाई तिहारको शुभकामना। ह्याप्पी तिहार। चलचित्र कतिको हेर्नुहुन्छ? साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म। सज्जनको लागि नायक, सज्जनको लागि नायक, दुर्जनको लागि खलनायक, दुश्मनको नाम राम नाम सत्य छ, अन्यायमा न्याय दिन राजेश दाई आउँदैछ। धन्यवाद। Thank you.
Thank you Rajesh सरलाई। जे होस्, राजेश सरबाट यो हाम्रो ग्रामीण क्षेत्रमा रहेको।